आदरणीय दर्शकवृन्द नमस्कार। www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। क्यामेराम्यान अमृत गुरुङका साथमा म इन्द्र लोक्सम। दर्शकवृन्द, अहिले हामी यो मंकी हिलको स्थानमा आएका छौँ, जहाँ आज किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति हङकङले सालिन्दा गर्दै आएको वार्षिक पूजा, जुन उँधौली पनि भनेर भनिन्छ र यसलाई खिबेक्वा येक्वा सेवा र त्यस्तै गालि सराप, किराँत साम्जिक मुन्धुममा यसलाई साकमुरा वदेम्बा भनेर भनिन्छ र त्यस्तै ङा लादुम सेमी सेवा, सिद्धि शक्ति प्राप्तिको पूजा यही ठाउँमा निरन्तर रूपमा किराँत धर्म परिवार हङकङले गर्दै आएको छ। र आज पनि नोभेम्बर 1, 2015 का दिन पनि त्यसैको सिलसिलामा आज हामी यसलाई रिपोर्टिङ गर्न hkdarpan.com का युनिट हामी यहाँ आएका छौँ। र अहिले यहाँ तपाईंहरूले देखिरहनु भएको छ, किराँत धर्मावलम्बी भक्तजनहरूको आगमन भइराखेको छ। र अब केही छिन पछाडि यहाँनिर जुन किराँत साम्जिक मुन्धुम अनुसार उँभौली सेवा र त्यस पछाडि गालि सराप बगाउने र त्यस पछाडि सिद्धि शक्तिको पूजा, जुन यसलाई किराँत साम्जिक मुन्धुममा ङा लादुम सेमी सेवा भनेर भनिन्छ र यिनीहरूको पूजा यहाँ हुने गर्दछ। र यसलाई अलिकति मैले भनिरहनु पर्दाखेरि किराँत जातिहरू विशेष गरेर उँधौली र उँभौली सेवा महत्त्वपूर्ण रूपमा उहाँहरूले मान्नुहुन्छ अथवा किराँत धर्मावलम्बी किराँत परिवारहरूले र मान्ने गर्छन्। गालि सराप र त्यस पछाडि सिद्धि शक्तिको पूजा यहाँनिर हुँदैछ र बाँकी हामी केही पछाडि जोड्नेछौँ। अहिलेलाई यति नै। धन्यवाद।
Sangra lunghi ha waden dunglo, waden dumbelle mangi pege pegniro, o thihum bacha nihum bacha, sumhum bacha, tagera ningwabhumang bacharo, o mangi sewaro, mangi sewaro. Mangle thasuba siwading kheon ingong injumisik. Anigeang ain koyo Monkey Hill yuphung te loke o. Anigeang kon Hong Kong laje o. Ani menchhang nangya misa Kirat samyosare. Sangra lunghi waden dumbe tagera ningwabhumangle kethasuba ingong injumisik. Tihum bacha, nihum bacha, sumhum bacha. Sangra lunghi waden dumbele pegei peglo. Alla. Koyo menimang nise seka gunumang ningwabhumangle kethasuba siwading kheon ingong injumisik. Alla ain koyo ingga ngasi tumyangha yuphung singangang Sangra lungi waden dumbe pe ai pero. Allo kayo khepsemmo pha. Anchemmo, menthangge namme ami sago. Abange abange phune samu khema thokma bokhe. Abange abange nama paha jogba. Konno ke Sangra lungi pe ai pero. Sare pe ai pero. Allo mennimang menthamang nise sekhamang kunomang kewa ain minnunge Sangra lungiha pekai pek laro. ल, सबै हानी पठाउनुहोस् है, सबै हानी पठाउनुहोस्। Mennimang menthamang nise sekha kunomang tagera ningwaphumang kan makhelaring Sangra lungi waden dumbe pe ai lo. Pe ai pero. En diyo kalasa lekhe, diyo kalasa lekhe, henga kemdeme. Mennimang menthamang nise sekha kunomang tagera ningwaphumang तपाईँहरूले हानिसकेर आफ्नै ठाउँमा उभिनुहोला। पानी उत्यो पानीले बगाइदिनुहोस्। कङ्ग आन्छेन्थो tagera ningwaphumang mennimang menthamang nise sekha kunomang tagera ningwaphumangle kidasuba siwading kheun ingong injo misik. Anige Sangra lungiha waden dumbe Sangra lungiha pe ainang thogo ani sese bokhige sangsang bokhige mangle kidasuba siwading kheun ingong injo misik. Anige sewa hena ketumbe. Thik nechi sumsi. Hangsam samyo. Hangsam samyo. Hangsam samyo. धन्यवाद। अब हामी नाहेन नाच्नेछौँ।
हुनुहुन्छ टङ्क सङमाफेज्यू पनि उहाँ यसै थलोमा आउनुभएको छ र म उहाँलाई यो विषयमा अलिकति उहाँले जाने बुझेका, उहाँले के बुझ्नुभएको छ यस विषयमा सोध्न गइराखेको छु। सर्वप्रथम म उहाँलाई hkdarpan.com मा स्वागत गर्छु। टङ्कजी, तपाईँलाई यो hkdarpan.com मा स्वागत छ।
सेवारो। अहिले सम्पूर्ण यस विचारलाई सुनिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू लगायत अहिले भिडियो एङ्करिङ गरिरहनुभएका हाम्रा मित्रज्यू र यस प्राविधिक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज एउटा संयोगवश हामीले साक्मुरा वदेममा, यसलाई नेपालीमा गालि सराप बगाउने जुन कार्य विगत झन्डै मलाई लाग्छ दशौँ वर्षदेखि हङकङमा यो कार्य गर्दै आएको छ र म तीन पटक, यो समेत तीन पटक म सहभागी भइसकेको छु। र खास गरेर किराँत धर्म तथा साहित्य उत्थान सङ्घले एउटा राम्रो कार्य गर्दै आएको छ र यो कार्य गर्नु एकदम राम्रो पनि मलाई लाग्छ। किन भन्दाखेरि धर्म, संस्कार, संस्कृति चाहिँ आफ्नो जातिलाई दिनु र दिलाउनु भन्ने कुरा एउटा हाम्रो एउटा संस्कार हो क्या। यो हामीले गर्नु उचित पनि हो।
तर अब कुन ढङ्गले र कसरी अगाडि बढाउने र कसरी सुसज्जित रूपले हाम्रो जातिलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ अलिक शिक्षा दिएर अगाडि बढाउँदाखेरि राम्रो होला भन्ने मलाई लाग्छ। र मलाई लाग्छ किराँत धर्म तथा साहित्य उत्थान सङ्घले त्यो कार्य पनि गरिरहेको छ भन्ने मलाई लागिरहेको छ। र एकातिर यो जुन एउटा नेपालीमा चाहिँ खास गरेर सत्यहाङमा धर्म भनेर चाहिँ भन्ने गरिन्छ। यो धर्म म हाई स्कुल पढ्दाखेरिदेखि नै म जान्दछु। मेरा एकजना दाई सन्तोष लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ यो धर्ममा पहिल्यैदेखि हिँड्नुहुन्थ्यो र म दमकमा अध्ययन गर्दाखेरि, कक्षा 10 मा अध्ययन गर्दाखेरि उहाँले मलाई पछि लगाएर यो टाढी गाविसमा चाहिँ उहाँले यो माङलाङ यो आदि इत्यादि देखिन्छ, हेर्न जाउँ भनेर उहाँले मलाई लानुभएको थियो र म त्यो समयदेखि नै जान्दछु, जो चाहिँ यो मलाई लाग्छ 42 सालतिरको हुनसक्छ। र त्यो पछाडि अन्त्यमा गएर मेरो आफ्नै बुवाले पनि यो धर्ममा चाहिँ उहाँले समाहित गर्नुभयो। उहाँ आफू बाँचुन्जेल बिहान बेलुका लिम्बू भाषामा यो धर्मको पुस्तक अथवा हाम्रो लिम्बू मुन्धुम पढेर उहाँले पूजा गर्नुहुन्थ्यो। अनि जुन एउटा यो बजाउने कुराहरू यो आदि इत्यादि सबै गर्नुहुन्थ्यो। उहाँ बितुन्जेल यो कार्य गर्नुभयो र म पनि प्रभावित छु। तर म आफै यसमा जुन एउटा यो कार्य चाहिँ गरिरहेको छुइनँ, किन भन्दाखेरि यो आधुनिक समयले गर्दाखेरि त्यो समय मिलिरहेको पनि छैन, होइन? र मलाई लाग्छ यो अत्यन्तै राम्रो काम हो। र आज यो जुन अगाडि देखिरहनुहुन्छ मण्डपहरू छ, यो अघि मैले अध्यक्षज्यूसँग पनि विचार लिएँ, यो हेर्दाखेरि हिन्दू धर्मसँग प्रभावित जस्तो देखिए पनि यो प्रभावित छैन। यो जम्मा 8वटा लिङ्गको हुन्छ, यो आफ्नै तरिकाको छ, यो मुन्धुमले आफ्नै व्याख्या गरेको छ भन्दाखेरि मलाई चाहिँ यो एउटा साँचो हो भन्ने मलाई लागेर आयो हाम्रो। र अघि साकमुरावदेमा हामीले सतबिल बलबिर यो चाहिँ जम्मा थोक राखेर हामीले बगायौँ र मलाई लाग्छ यो वर्षभरि अब मलाई सुख शान्ति मिल्नेछ। हेर्नुहोस्, एकदमै म खुसी भइरहेको छु कि मैले गाली श्रापहरू बगाइसकेँ, हेर्नुहोस्।
जे होस् आत्मा खुसी हुनेछ होइन।
र म यो वर्षभरि एकदम सन्तुष्टिका साथ बाँच्नेछु भन्ने मलाई लागेको छ, हेर्नुहोस्।
हवस् त टङ्कजी, अब फेरि यो साल मात्रै होइन, अर्को साल पनि निरन्तरता गइराखेको छ, किराँत धर्मले गरिरहेको छ। अर्को सालमा पनि यहाँको उपस्थिति चाहिँ जनाइदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
नरेन्द्रजी, तपाईँलाई यो साकमुरामा आउनुभएछ, यो बारे चाहिँ कस्तो लागिराखेको छ बताइदिनुहोस् न।
धन्यवाद। यो सङ्ग्रह अध्ययनमा भनेको हाम्रो ऐतिहासिक उसमा पहिलादेखि सङ्ग्रह लुङ्ही हुँदै आएको हो। त्यस कारणले आज हाम्रो किराँतीहरूले चाहिँ उँधौली उँभौली यसरी हाम्रो सङ्ग्रह भएको कुराहरू चाहिँ अध्ययनमा भन्ने एउटा हाम्रो परम्परा, यो चाहिँ परम्परा मात्रै नभएर पहिचानसहितको इतिहास हो। यो ऐतिहासिकको आधारमा हाम्रो सङ्ग्रह लुङ्ही अध्ययनमा गर्दाखेरि हाम्रो विविध सङ्घ संस्कार अथवा आफ्नो उनीहरू चाहिँ राम्रो फलो कुशलो हुने भएको हुनाले मलाई यसरी हाम्रो किराँतीहरू चाहिँ समुद्र पार भएर पनि यसरी आफ्नो धर्म आफ्नो परम्परा इतिहासहरू यसरी मान्नु र यसरी गर्दाखेरि मलाई धेरै खुसी नै लागेको छ।
जस्तो यो अहिले गालि सराप भनेर भनिन्छ नि होइन, तपाईँ गालि सराप बगाउनु आएको छ, गालि सराप पनि बगाइ पठाइयो, यसबारे अलिकति तपाईँलाई केही जानकारी छ भने बताइदिनुहोस् न।
गालि सराप भनेको पहिला परम्परामा चाहिँ अब त्यसै परिवार अथवा कुनै परिवार को सदस्य अथवा कुनै उसमा चाहिँ बाझो हुन्थ्यो अरे, जुदो हुन्थ्यो अरे, त्यस्तै गर्दाखेरि त्यसमा चाहिँ सङ्ग्रह गर्ने र सराप्ने चलनहरू थियो अरे। यो सराप्ने चलनमा चाहिँ हाम्रो यसमा चाहिँ 5 पन्टु 5 पके पनि भन्छ। 5 पन्टु 5 पके मुन्धुम सावा मुन्धुम यहाँसा सम्बाहरूले चाहिँ यसरी बगायो भनेदेखि हाम्रो सङ्ग्रह लुङ्हीहरू सबै बगिन्छ भन्ने चाहिँ मलाई चलनहरू चलिआएको मलाई।
त्यो चलन चलिआएको छ, त्यो चलन चलिआएको छ, त्यही चलन अनुसार तपाईँ आज यो मङ्की हिलमा बगाउनु आउनु भएको छ
हजुर, म त्यसै कारणले हाम्रो किराँतीहरूको चाहिँ यो हाम्रो सङ्ग्रह अध्ययनमा भन्ने उसमा चाहिँ त्यही नै गरेर चाहिँ म मङ्की हिलमा मागसेवा गर्न आएको।
भनेपछि अहिले बगाइ पठाइदिनु भयो।
बगिसक्यो।
हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँको परिचय दिनुहोस् न।
सेवारो आज मेरो नाम बालकृष्ण हाङसरुम्बा, पुर्खौली गभर्मेन्ट पास्टर जिल्ला भारापा वार्ड नम्बर 4, हाल हङकङ बसेको छु।
त्यति सजिलै हुने भए सबै मान्छे किन छुट्टिनु पर्थ्यो र भन्ने कुराहरू गर्नुहुन्थ्यो।
अहिले यहाँ तपाईँ यो सेवामा आउनुभएको छ, यो खास कस्तो किसिमको सेवा, यो तपाईँले बुझेअनुसार बताइदिनुहोस् त।
त्यही जस्तै तपाईँ हामी पनि आफ्नो आफ्नो विचार आफ्नै आफ्नै सङ्ग्रह हुन्छ।
र मैले बुझेअनुसार यो पूजा परम्परा हामी लिम्बूहरूले बाजे चुप्चुप बाजे सुदेवा ताक्थेवाले गरी ल्याउनु भएको पूजा हो।
त्यसले गर्दाखेरि यहाँको सेवाको नियम यहाँहरूले पालना गरिदिनको निम्ति म अनुरोध गर्दै अब हामी शीघ्र रूपमै हाम्रो यो सेवा अगाडि बढाउनेछौँ।
गालि सराप हामीले यहाँ लगायत प्रवास बसेर विदेशमा पनि गर्छौँ र नेपालमा पनि गर्छौँ। वर्षमा हामी दुईचोटि गर्छौँ, उँधौली उँभौली सेवा गरेर हामीले मानिरहेका छौँ। यो हामी किराँतीहरूको मेन नै हाम्रो पुर्खौली पूजा र घरको पूजा जस्तै हामीले गरिरहेका छौँ।
यहाँहरू पनि अब तपाईँ हामीले
मैले
जे होस् यो गाली सरापमा आउनु भएको छ, जे होस् विशेष गरेर यो हाम्रो पिता पुर्खाहरूले गाली जुन भोगेको थियो त्यो चाहिँ हाम्रो सन्तानहरूलाई भोग्नु नपरोस् भनेर नै तपाईँले पूजामा आउनु भएको नि त।
कार्यव्यस्ततालाई पनि थाती राखेर यो एकान्त जग्गा, यो एकान्त डाँडा मन्दिर यहाँहरू आउनुभएको छ। त्यसैले तपाईँहरूले यो यत्रो लामो समय त हामीले देखिसक्यौँ, अब छोटो समय बाँकी छ।
हजुर, हाम्रो सन्तानहरूले भोग्नु नपरोस्, जति भएको बाजे पिताले गरेको पाप कसैले सरापेको छ भने त्यो हामीले सबै आज बगाइदिउँ भनेर हामी यो गाली सराप बगाउन हामी यहाँ आइरहेछौँ।
त्यसैले त्यो छोटो समय पनि सदुपयोग गर्दै हामी फर्किनेछौँ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउँदछु।
सम्पूर्ण हामी किराँतीहरूको भेला भएको छौँ।
अब हामी उनै
हामीले नाति पनाति कसैले पनि यो फेरि फर्केर नओस् भन्ने म चाहन्छु। धन्यवाद।
हवस् त, धन्यवाद है।
यो लादुङ सेमी सेवामा आएर समय दिन हुन म अनुरोध गर्दै, जब उहाँ आएर यहाँ आसन गरिसकेपछि हामीले 3 पटक माङ सेवा गरिसकेपछि हाम्रो लादुङ सेमी सेवा सुचारू भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदछु। धन्यवाद। अहिले उहाँले यहाँ दीप प्रज्वलन गरिसक्नु भएको छ। अब हामी सामूहिक रूपमा सेवा गर्नेछौँ। यो दियोहरू सबैले बाल्नुहोस्। आफ्नो अगाडि अगाडि जो जो छौँ दियो बाल्नको निम्ति अनुरोध छ। म यहाँ आज हामी 3 जना छौँ, त्यसैले हाम्रो बाँकी सेवा सावाहरू कार्यव्यस्तता र तत्काल नेपाल जानुपर्ने भएकोले यहाँ हामी थोरै भए पनि कर्म संस्कार सबै गर्नेछौँ। त्यसैले अब हामी शान्त स्वभावमा रहनेछौँ। अनि सकेसम्म म यहाँहरूलाई के भन्छु भने, तपाईँ हामी माङसँग प्रार्थना गर्छौँ, माङलाई मनोइच्छाका कुराहरू राख्छौँ भने तपाईँ हामीले केही समयसम्म चाहिँ हाम्रो सबै चिजहरू थाती राखेर हाम्रो
खानु हुन्न?
माङ्ला कोगो थाङहाङ माङ्ला कोगो समागेन केमाङ के माङ्ला कोगम ओचङमा नारा हाङ हाङ माङ्ला कोगो होचङमा नारा हाङ हाङ माङ्ला कोगो होचङमा नारा हाङ हाङ माङ्ला कोगो माङ्गे हो समागेङ के बाङ्ला बि निसा पोगो हो थाङ हाङ निसा पोगो हो थाङ हाङ निसा पोगो हो थाङ हाङ निसा पोगो हो समागेङ के माङ सुमजोली निसा माङ्ला पोगो होचुम हाङ हाङ माङ्ला कोगो होचुम हाङ हाङ माङ्ला कोगो होचुम हाङ हाङ माङ्ला कोगो माङ्गे होचेङ माङ्ला कोगो होचेङ हाङ हाङ माङ्ला कोगो होचेङ हाङ हाङ माङ्ला कोगो होचेङ हाङ हाङ माङ्ला कोगो माङ्गे हो तागिरा निङवा भुमाङ समागेङ केमाङ सुब्बा माङ्ला कोगोम लुङ्गी वदेमना माङ्गे ना ताङहुङ बेला सवायको मा सवाय कर माङ्ले मिङसो सेवा तुमना अल्लाह ना युमा माङ हिमाङ थेमा माङ सेवा तुमना लयो अनि के रे माङ्गे येत नामधुङ लादुङ सेमी सेवा सेवा थाङ तुम्बे सेवा हेना आधार ते ओ माङ्गी सेवारो माङ्गी सेवारो माङ्गी सेवारो।
होइन, अहिले पूजामा बस्नु।
सेवा सेवा सबाए सेवा mang सेवा ओत sang sang ओत से से ओ से दे सेवा गुइङ सेवारो माङ्गे ओत के दाउदिङ सेरी माङ्याम नरा किनारा मंगला पुंग माङ सेवा ओत निगे sang पुंग माङ सेवा समाए पुंग माङ सेवा निगे sang सेवा माङ सेवा सबाए सेवा माङ सेवा निसे मंगे वारो माङ्गे सेवारो नि आगिरे ओ माङ्गे सेवारो हलो नाइक सादिङ खाम्बे फुङवा samdang tabu ku mang sewa sabae pungo mang sewa hot nge sang sewa ma genara mangla pungo mang sewa nge sang pungo mang sewa sabae pungo mang sewa hot nge sang sewa ing sewa ru hot pachi ge sang dare mewa sang hot se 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 de sewa ing sewa ru mangem sewa hot nge sang pungo mang sewa sabae pungo mang sewa nge sang sewa mang sewa sabae sewa mang sewa ot sang sang ot se se ot se de de se de de sewa ing sewa ru ot ni se de ni wa. कसैले पूर्वमा बाल्नुहोस्, कसैले उत्तरमा बाल्नुहोस्, तर सम्झिनु चाहिँ चारै दिशा सम्झिनुहोस्, हैन? हाम्रा तुत्तुगेन तुम्याङ लाउती धनबहादुरज्यूले यहाँ प्रतिनिधि गर्दै हुनुहुन्छ, प्रचलन गर्नुहुनेछ। केही कुरा म यहाँसँग जानकारी गराउँछु। माङ्गे सेवारो हो दगेरा निवागु माङ्ले घुइवायो सिरिङमा ग्वालुङ थाबुमे माङ्गे वजिक लाउँदो तेङ्ग वजिक लाउँदो निवासिमे हो तेमनी तेमेन दासा इने नवादिङ के जैसा सेदे बेसा मासा तुङ्गु वरा मिके माङ्गे वजिक लाउँदो ते वजिक लाउँदो निसे हो तेमनी तेमेन दासा इने नवादिङ के जैसा सेदे बेसाम तुङ्गु वरा मिके भुवा भुवा सा सेदे वदो सबै लामा सा मुवा सा सा केरे ग्ले सुम्बु मे हुवा को सुम्बु चागुइन दामनु माङ्गे वजिक लाउँदो सेवा गुइन जेरे पुङजङ सेवा के हो बना मामा तोचा देउसो सेवा ताक्ते हो नसो वा काग्लो से तोन्छा देउसो सेवा ताक्ते हो मातेला से एकेमा थक्सुवा ग गुइसामले गुन्दाङबा माङ्गे वजिरे वजाङ फुङजेरे फुङजाङ तोन्छा देउसो सेवा ताक्ते हो सम्य वाजुवा इपवा जुवा सिराङ्गे वा जुवा बिचा सम्बु वा सु तोमा जुवाम सेवा तुङमा समा सीमा बाबा मेन बोङ्गे थोङदाङबा पुङसा फानाबा केबु मेन्दो के नाङसाङ देसा आगते ओ खजरी खदिक आगते ओ हो पाँचा इन्जा आबुसे होन मागे दाक्सुदी दाक्सु आबुसे के जुनि खिबी आबुसे हो माङ हाङ आबुसे हो दाक्ले हल कुन्दाङबा मागे ना दाक्ले कुन्दाङबा माङ्गे आपचे आपलिरे चिङ्गे धन्यवाद दाक्ले सेवा के जैसा सेदी बजाङ फुङजेरे फुङजाङ तोचाङ दिङ सो सेवा ताक्ते ओ सम्यावा जुवा ताक्ते ओ नामसिङ गजरे फसिङ गुङ के माङ चामाजा धेरै उक्तो सेवाम ताङजुम सेवा के गरे तान्दम मेचिङे ओ मुदालुङ ता फाये मगालुङ का फाये के माङ ताङतुङ मानागामाङ बजङ सेवा फुङजेरे फुङजङ सेवा तोचाङ दिङ सुसिङ ताक्ते ओ सेवे ओ येब्याङ माङ हाङ आबुसे बिलिबाजा आबुसे ओ साङ्गा इन्जा नो नवा लिम्बावा तोचाङ दिङ उचो सेवा ताक्ते ओ ओ माङ्गे सेवारो हो माङ्गे सेवारो माङ्गे सेवारो माङ्गे येबुङ बेला सेबिङ चोपाती भरा ओ सेदै बङताङ माङ Allah heyonu mange sewa mo kewa ba kere mange अरब कुन्दाङ mange Allah mangma mang mera mang mera mang mera mang wa mang la khang mang la koma mang sewa ro mange la ding ding mara khang mang la koma mang sewa ding ding mang la ma sang sang o se se o sang sang o se se o mange sewaro nise mang gewaro halaga dayo kedang siri mange mange tingum pacha nihum pacha sambum mange sere ot sang sang ot se se ot sendi ding sewa going sewaro ot mange sewaro mange sewaro ल।
ल त्यहाँ छ त बाटोको।
Mayoga mange sewaro angso samwatro hang hang nisse sewa utsawa mange sewaro angsam hang mangla nisse pogo utsawa mange alagalo sosam mange sewaro hala nang ang sosam wa thang hang nisse sewaro utsawa mange nawara chain ut mange sewaro hala mugo mamang yang jibi yang bamang o hang sowat ra ningwa bhumang nge sewa utsawa ha o thang rang epi kuge o sawa ye hang kira sawa sahare uksu sewa ne uksu sewa tangju singe o sikum ne wa ha mangi nawa nang sang de sang agate o mange katange o katange o katange o agate o agate o agate nawa sikum mangla pak mange pugma den o tangira ningwa bhumang mangla khang hang nise mangla kukma mang sewaro utsawa ha.
जिब्रो अचार चटनी भनौँ न, जिब्रो फड्काई फड्काई लिइराखेका छौँ, साह्रै मिठो। उहाँले 10 केजी व्यवस्था गर्नुभएको, चिया कफीको व्यवस्था गर्नुभएको छ। त्यस्तै लाउती हरेक क्षेत्रमा हामीलाई सहयोग पुर्याएर आजको यो एक प्रकारले कार्यक्रम लगभग लगभग सम्पन्न हुन पनि अहिलेलाई केही छिनको लागि विश्राम लिन चाहन्छु। नोगेन। आदरणीय दर्शकवृन्द, अहिले हामी जुन यो मङ्की हिलमा भइरहेको किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति हङकङले आयोजना गरेको साकमुरा वदेम्बा कार्यक्रम, जहाँ त्यसलाई गालि सराप पनि भनेर भनिन्छ, विशेष गरेर यो किराँत धर्मावलम्बीहरूले सालिन्दा यो कार्यक्रमहरू गरेर आइरहनु भएको छ र आज पनि त्यही कार्यक्रम उहाँहरूले सम्पन्न गर्नुभएको छ। म यिनै विषयमा अलिकति केन्द्रित रहेर यस किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति हङकङका अध्यक्ष नेम्बाङ मोहन मानज्यूलाई म यो बारे छोटो जानकारी लिन गइराखेको छु। र मोहनजी, तपाईँलाई यो hkdarpan.com स्वागत छ।
मेरो पनि सेवारो।
जुन यो आज यो साकमुरा वदेम्बा कार्यक्रम कस्तो रह्यो?
आज मलाई जहाँसम्म लाग्छ यसपटकको जति सालै पछि हामीले यसै ठाउँमा चाहिँ प्रोग्रामहरू गर्ने गरेका छौँ। त एभरेजमा हेर्दाखेरि यो साल झन् साह्रो राम्रो नै छ, किनभने यहाँको उपस्थिति अहिले तपाईँको सायद यहाँनिर मानिलिउँ 60% जति मानिसहरू चाहिँ फिरिसके होला, र पनि अहिले देख्दै हुनुहुन्छ यो डाँडाभरि छ। त्यसले गर्दाखेरि सधैँभन्दा पनि अलिक उत्साहित भएर गएको मैले चाहिँ यो पटक महसुस गरेको छु।
जुन यो साकमुरा वदेम्बाको बारे अलिकति बताइदिनुहोस् न, अलिकति।
साकमुरा वादेममा भन्नाले चाहिँ विशेष गरेर हामीले बुझ्नुपर्दा गाली सराप, जो कि किराँतीहरूको उत्पत्ति कालदेखि, उत्पत्ति समयदेखि चाहिँ जतिखेर हाम्रो मानव उत्पत्ति भयो, तागेरा निङ्वा भुमाङलाई हामीले ईश्वरलाई चाहिँ तागेरा निङ्वा भुमाङ भन्छौँ। र ईश्वरले सृष्टि गरिसकेपछि मानवहरूले सृष्टि हुने क्रममा आफ्नो कर्म व्यवहारहरू चलाउने क्रममा त्रुटिहरू भएको छ। त्रुटि भन्नाले सुरु सुरुमा साइनो सम्बन्धदेखि लिएर तपाईँको नातागोता, गाली भनेको के हो, अपराध भनेको के हो भन्ने कुरोहरूको अज्ञानताको कारणले पनि हुनसक्छ। हामी मानवहरूको अज्ञानताको कारणले जुन गल्ती भएको थियो त्यो कुरोमा चाहिँ साह्रै गल्ती भएर हामीमा चाहिँ हीनता हुँदै गएको, हामी अति नासिएर गएको तागेरा निङ्वा भुमाङले मानवहरूलाई तिमीहरूले अब उपरान्त कुनै पनि कार्य गर्दाखेरि पहिला गाली सराप वहन्ती गर्नु, जो कि साकमुरा वादेममा गर्नु किराँत विधिबाट सामाजिक मुन्दुम अनुसार, त्यो गरिसकेपछि मात्रै अन्य सेवाहरू गर्नु भनेर चाहिँ जुन कर्म सुरुवात भएको थियो त्यसैको अनुरूप अहिले हामीले यो कार्यक्रम चाहिँ यो जुन गाली श्राप चाहिँ गर्नुपर्ने विशेष विस्तृत रूपमा भन्नुपर्दा यी नै हो।
अब हामी यसो यो अहिले जाँदा जाँदै अब आजको कार्यक्रम पनि सम्पन्न भइराखेको छ। अब जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई hkdarpan.com हेरेर बसिरहनुहुने दर्शक श्रोताहरूलाई 2072 सालको बलियाङ तङनामको शुभकामनासहित आफ्नो केही भनाइ राखिदिनुहोस् न।
र मैले आज यो एचके दर्पणको तर्फबाट आम हाम्रा श्रोताहरू जो जसले चाहिँ यहाँ हेरेर बस्नुभएका छ, जो जसले सुन्नुहुनेछ, उहाँहरूलाई म आफ्नो तर्फबाट लगायत किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति हङकङको तर्फबाट विशेष गरेर यो आइरहेको निकट समयमै अब हाम्रो यो आगामी हप्ता दिन लगायत चाहिँ मा आउने जुन बलिहाङ तङनाम छ, त्यो बलिहाङ तङनाम लगायत महागुरु मैगुम अंशी लिङदेन फाल्गुनन्द ज्यूको 131औँ जन्म जयन्तीको समारोह कार्यक्रम पनि आइराखेको छ। त्यसले गर्दाखेरि त्यो कार्यक्रम लगायत यो 2072 साल अथवा अङ्ग्रेजी 2015 सालको अग्रिम शुभकामनामा सम्पूर्ण देश विदेशमा रहनुभएका हामी जस्तै विदेशमा कति बस्नुभएको छ उहाँहरूलाई पनि मैले यो एउटा मिडिया तपाईँको यो जुन एचके दर्पणको तर्फबाट यहाँहरूलाई अग्रिम शुभकामना म दशमले जोडेर दिन चाहन्छु। र फेरि फेरि पनि हामीले यो कार्यक्रमहरू वर्षमा उँभौली उँधौली गर्ने प्रोग्रामहरू भइरहनेछ र आगामी दिनमा म फेरि पनि यहाँहरू समक्ष हाम्रो राष्ट्रिय समिति हङकङ किराँत धर्मले चाहिँ यसरी नै अन्य कार्यक्रमहरू अगाडि ल्याउँदै जानेछौँ र किराँत धर्मको प्रचार प्रसार गरेर एउटा संसारमा अब फेरि किराँत धर्मको उदय भएको छ भन्ने सङ्घोष गर्दै जानेछौँ भन्ने यहाँहरूप्रति एउटा अभिलाषा राख्दै म यहाँहरूलाई चाहिँ विनम्र चाहिँ एउटा मेरो तर्फबाट लगायत हाम्रो सामूहिक रूपमा संस्थाकै तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
हवस् त, धन्यवाद।
धन्यवाद।
तपाईँहरूको मैले के भने जोरले है जोरले।
उता अर्को कार्यक्रम थियो क्या, जोरले है सर, सेवारो ल।
जोरले।
अर्को कार्यक्रम सकेर आउँदाखेरि ढिलो भयो।
किन जानु छ?
किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति हङकङले आयोजना गरेको आजको कार्यक्रम साकमुरा वदेम्बाको कार्यक्रम अहिले सम्पन्न हुन गइराखेको छ, जसलाई आज महत्त्वपूर्ण भूमिका खेल्नुहुने अथवा हाम्रा किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति हङकङका साङदाङ्गेन वरुम सामा अथवा शब्दी गुरु पनि भनेर भनिन्छ। र यो पूजा त सम्पन्न भइसकेको छ, तर जुन यो पूजा गर्ने तरिका अहिले मेरो पछाडि तपाईँले देखिरहनु भएको छ, जुन यो एउटा ध्वजासहितको एउटा मण्डप बनाइएको थियो, त्यो बारे म अलिकति बुझ्न गइराखेको छु। र सर्वप्रथम म उहाँलाई hkdarpan.com स्वागत गर्न चाहन्छु। गुरुजी, तपाईँलाई hkdarpan.com स्वागत छ।
स्वागत छ, नमस्कार। मेरो तर्फ र यो संस्थाको तर्फबाट पनि एचके दर्पणलाई सेवारो छ।
जुन यो अब हामी अलिकति तपाईँलाई अलिकति यो जुन पूजाबारे हामीले पूजा गरिराखेका छौँ, तपाईँहरूले सालिन्दा पूजा गर्नुहुन्छ, यसरी नै गरिराख्नु भएको छ, तैपनि अलिकति यो पूजाको बारेमा कतिपय हाम्रै भक्तजनहरूबाट र अन्य भक्तजनहरूबाट यो हिन्दूको जस्तो भइराखेको छ भन्ने कुराहरू गरिराखेको छ, यसबारे बताइदिनुहोस् न, यो खास यो कारण चाहिँ के हो?
यो भनेको यो मैले पनि धेरै ठाउँबाट यो खालको प्रश्नहरू सुनेर मैले उसको जवाफ दिइसकेको छु। किनकि यो मानव सृष्टिमा हुँदाखेरि हाम्रो सामाजिक मुन्दुमको आधारमा सबैभन्दा पहिलो सृष्टि किराँत जातिहरूको सृष्टि पश्चात अरू जातिहरूको भएको उल्लेख भएकोले सो सबैभन्दा पहिले सृष्टिमा उत्थान कर्म संस्कार गर्ने किराँतीहरूको कर्म संस्कार चाहिँ अरूले लगेको भन्ने कुराहरू उल्लेखित छ। तर अहिले जस हामी किराँत जातिहरू थिचिएको अवस्थामा, मिचिएको अवस्थामा, संस्कारविहीन भएको अवस्थामा आएर पुनः मुइगुम औँसीमाङहरू आएर हाम्रो संस्कार संस्कृतिलाई उत्थान गर्दा हिन्दूकरणसँग मिल्दो गयो भन्ने एउटा भावना र सेन्स मात्र हो। किनकि म किन उदाहरण दिन्छु भने आज हामीले गर्न गएको सेवा भनेको येत नामदुङ लादुङ सेमी सेवा हो। तर यदि हिन्दूकरण हो भने किराँतीहरूको आफ्नो नाम हुनु हुँदैन थियो, किनकि यो त जब मानव सृष्टि सँगसँगै नै किराँतीहरूले लिएर आएको संस्कार हो। त्यसैले हाम्रो संस्कारलाई हिन्दूसँग कम्पेयर गर्नु मिल्दैन र होइन पनि भन्दछु।
जुन अलिकति यो तरिकाहरू छ यस्तै तरिकाले गर्छन् उनीहरूले पनि। अनि तर यहाँ तपाईँहरूको चाहिँ 9 तला, जमिन मुनि 9 तला, जमिन माथि 9 तला भन्ने कुराहरू पनि छन् र यो बारेमा अलिकति बताइदिनुहोस् न।
यो चाहिँ अवश्य तपाईँले कुरा गर्नुभएको किराँत संस्कार अनुसार चाहिँ पृथ्वी मुनि 9 तला उल्लेख छ, पृथ्वीमाथि 9 तला, जम्मा 18 तला उल्लेख छ। म हिन्दूको बारेमा म कुनै पनि कुरामा राख्न चाहन्न, किनकि धर्म भनेको आफ्नो जाति सिद्ध हुन्छ। त्यसैले गर्दा हामीले अरू जातिको कम्पेयर गरेर अरू जातिको कपी गरेर गर्ने भन्दा पनि आफ्नो जातिले आफ्नो भाषा, लिपि, संस्कार, संस्कृतिमा कुनै पनि संस्कार गरेको छ भने त्यो उसको संस्कार हुन जान्छ। उसको जुन जातिमा लिपि छैन त्यो जातिले अरूको कम्पेयर गर्नु सक्ला, तर किराँत धर्म त जब यो सृष्टिमा किराँत जातिको उत्थान भएर आयो, जब औँसीमाङहरूको उत्पत्ति भएर आयो, तबदेखि नै किराँतीहरूले आफ्नैपन, आफ्नै संस्कार, आफ्नो आमा, आफ्नो रीति, आफ्नो थिति अपनाएको छ भन्ने म स्पष्ट गराउँछु।
जुन यो यसको खास पूजा गर्नुको कारण चाहिँ यो किन होला?
यो भनेको एउटा यत नामधुङ लादुङ सेमी सेवा भनेको चाहिँ फाङ्सी समाङ एच्छी च्याङ भन्छ। फाङ्सी समाङ एच्छी च्याङ र माङहरूलाई सोही स्थानमा आसन ग्रहण गराएर उहाँहरूलाई खानपिन दिएर मिदुङ मिराक भनेको चाहिँ माङको मुखको रूपमा लिइन्छ। जुन मिदुङ मिराकको माध्यमबाट हामीले हानसोत लगाएर गरिने सेवा मार्फत चाहिँ हामीले त्यो प्रक्रियाबाट माङको मुखबाट ईश्वरीयसम्म सन्देश पुर्याउने एउटा हाम्रो प्राकृतिक नियम र औँसीमाङहरूले दिएको सेवा खाउन भएकोले हामी त्यो अष्टम यज्ञ जुन नेपालीमा भन्ने गर्छ, जुन चाहिँ किराँतीमा यत नामधुङ लादुङ सेमी सेवा भनिन्छ, जुन चाहिँ माङ समक्ष पुर्याउने एउटा अग्निको माध्यमबाट हामीले सेवा गर्ने प्रविधिलाई चाहिँ लादुङ सेमी सेवा भनेर भनिन्छ।
यो खासमा के प्राप्तिको लागि गरिन्छ त?
यो चाहिँ सुख समृद्धि, तपाईँ हामीले अन्नको सह चाहियो, चेतनाको सह चाहियो। हरेक मनुष्य सृष्टि भएपछि मनुष्य जीवनमा आउने समस्याहरूको सहको निम्ति चाहिँ हामीले यो प्रविधिबाट माङहरूलाई आफ्नो आफ्नो स्थान हुन्छ। जस्तो म तपाईँ कुरा अनुसार हामीले ताम्बुङ तेला गर्यो, ताम्बुङ तेलामा यो माङहरूलाई त्यहाँ बलभिक्षा माग्नु मिल्दैन। जस्तो यहाँ गरिने माङहरूलाई बलभिक्षा माग्दाखेरि त्यो स्थानमा मिल्दैन, जसको आफ्नो आफ्नै स्थान हुन्छ। त्यसैले फाङ्सी समाङ एची च्याङको स्थान चाहिँ यो लादुङ सेमी सेवामा हुने भएकोले यो माध्यमबाट चरो हवन गरी हामीले आफ्नो मोक्ष प्राप्ति, आफ्नो इच्छा प्राप्ति, आफ्नो मनोकाङ्क्षा प्राप्तिको निम्ति, जाति सुधारको निम्ति हामीले यसरी लादुङ सेमी सेवा गर्ने गर्दछौँ।
अब अलिकति बताइदिनुहोस् कि यो साकमुरा वदेम्बा जुन गालि सराप पनि भनेर भनिन्छ र यो किन मनाइन्छ, यो बारे पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
धन्यवाद छ। साकमुरा वदेममा भनेको चाहिँ म विशेष गरेर के बुँदा बाँध्न चाहन्छु भने सम्पूर्ण यो हाम्रो मुबेकुवा सेवा, यो चासोक सेवा पनि भनिन्छ। यो मुबेकुवा सेवामा हामीले वर्षमा गरिने दुई पटक सेवा मध्ये एउटा सेवा हो मुबेकुवा सेवा र खेबेकुवा सेवा। तर हामीले गरेको यो मुबेकुवा सेवा गर्नुभन्दा अगावै हामीले गालि सराप बगाउनु नितान्त आवश्यक छ, किनकि गालि सराप भनेको नै हाम्रो पुर्खा बाजेहरूले जानी नजानी गरेको कर्म संस्कारले तपाईँ हामी माथि ढोका बन्द भएको हुन्छ, श्राप परेको हुन्छ। त्यो श्रापलाई चाहिँ किराँत जातिमा जति श्राप हुँदै जान्छ त्यो श्रापहरूलाई पखाल्ने हाम्रो कर्म संस्कार भएकोले गर्दा मुइगुम औँसीमाङहरूले हामी किराँत जातिहरू भनेको त कहिले पनि नमेटिने, कहिले पनि नसकिने, जुन चाहिँ जहिले हामीसँग श्राप हुन्छ त्यो श्राप हामी कर्म सामाजिक मुन्दुमको आधारले बगाएर पूर्ण शुद्ध हुन्छौँ। त्यो शुद्ध पश्चात फेरि हामी माङु आमा लिन्छौँ, त्यो माङु आमा हामीलाई प्राप्त हुन्छ। त्यसरी किराँत जातिको निम्ति एउटा अमूल्य संस्कार भएकोले आफूमा रहेको कुरीति कुसंस्कारले गर्दा गरिने कुव्यवहारले गर्दा, नातागोतामा गरिने दुर्व्यवहारले गर्दा हुन गएको एउटा श्रापलाई पखाल्नको निम्ति हामीले गरिने यो संस्कार नै गालि सराप संस्कार हो। त्यसैले यो गर्नु नितान्त आवश्यक छ।
हवस् त, तपाईँले आफ्नो जुन यो किराँत सामाजिक मुन्दुम र आजको पूजा गरिने विधिहरूबारे जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ एचके दर्पणलाई पनि। सेवा।
आदिवासी जनजाति महासङ्घ हङकङका अध्यक्ष र साथै भर्खरै मात्र पनि उहाँले हङकङको एउटा सरकारबाट एकोमोडेसन मेडल पनि पाउनुभएको थियो र उहाँ हुनुहुन्छ एमबी थापा मगर र उहाँ पनि जस प्रत्येक वर्ष आउनुहुन्छ यो किराँत धर्मको कार्यक्रममा र उहाँलाई म सर्वप्रथम hkdarpan.comमा स्वागत गर्दछु र एमबीजी, तपाईँलाई hkdarpan.comमा स्वागत छ।
नमस्कार।
जुन यो अब किराँत धर्मको आयोजना गरेको यो गालि सराप बगाउने पूजा भनेर भनिन्छ, अब यसमा तपाईँ निरन्तर आइराख्नु भएको छ, सालिन्दा आउनुहुन्छ, पूजा गर्नुहुन्छ, अहिले साल पनि आउनु भएको छ र अब तपाईँले यसरी आएर यहाँनिर सरिक हुँदाखेरि कस्तो किसिमको अनुभूति गर्नुभएको छ?
यो असाध्यै राम्रो हो। यो झन्डै एक दशक भयो यहाँ हङकङमा रहेका हाम्रा विशेष गरेर किराँत धर्मका साथीहरूले जुन एउटा संस्था नै दर्ता गरेर यहाँ औपचारिक रूपमा यो ठाउँ बुकिङ गरेर जस्तो किसिमको आफ्नो पहिचान, आफ्नो धार्मिक संस्कारलाई जुन जोगाउने, जुन एउटा नयाँ पिँढीलाई सिकाउने जुन कार्यक्रम गर्दै आएको छु, मैले यो लामो समयबाट यहाँ चाहिँ नि देख्दै आएको छु। असाध्यै खुसी लाग्छ। यो हाम्रो गर्ने कर्तव्य पनि हो र विशेष गरेर अब यो किराँती धर्म लम्बीहरू मात्रै नभइकन यहाँ अरू पनि मैले सहभागी भएको देख्छु प्रत्येक वर्ष। त्यस कारणले यो चाहिँ नि हाम्रो लागि अति नै यो आवश्यक, हाम्रो पहिचानको कुरो, हाम्रो संस्कारसँग जोडिएको कुरो, हाम्रो धार्मिक कुरो, विशेष गरेर हङकङमा रहेका नयाँ जेनेरेसनका जुनलाई यो दिनै पर्ने अति आवश्यक कार्यक्रम हो। त्यस कारणले विशेष गरेर आदिवासी जनजाति महासङ्घ हङकङको तर्फबाट यस प्रत्येक वर्ष हुने कार्यक्रम जस्तै आज पनि भइराखेको छ, यस गालि सराप पूजा कार्यक्रममा उपस्थित हुने वा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा रहेर यो एचके दर्पण मार्फत सम्पूर्ण दर्शकवृन्दहरूलाई म विशेष आदिवासी जनजाति महासङ्घ हङकङको तर्फबाट आज यो विशेष कार्यक्रममा सम्पूर्णलाई म विशेष हार्दिक धन्यवाद दिन चाहन्छु र यसै गरेर स्वागत पनि गर्न चाहन्छु। र यस्तै गरेर प्रत्येक वर्ष हामी सबै आदिवासी जनजातिहरू यस्तो किसिमको धार्मिक कार्यक्रममा सबै एकजुट भएर सबैको कार्यक्रममा एउटा सहभागिता हुने पनि हामीले प्रयत्न गर्नुपर्छ।
हवस् त एमबीजी, तपाईँले महत्त्वपूर्ण दुई शब्द राखिदिनु भयो, तर महत्त्वपूर्ण राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि। एचके दर्पणले हङकङमा जुन किसिमको अहिले भूमिका खेल्दै आएको छ, यहाँको विभिन्न समुदायसँग एउटा जोड्ने एउटा पुलको काम गरिराखेको छ र नेपाल सम्बन्धको जुन एउटा भाइचारालाई एउटा राष्ट्रियतासँग जोड्ने नेपाल हङकङमा रहेका नेपाली कम्युनिटीसँगका थुप्रै कार्यक्रमको आयोजना गरेर हामीलाई एउटा राम्रो सम्बन्ध बनाउनु भएको छ। एचके दर्पणलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।
हवस् त एमबीजी, तपाईँले फेरि एचके दर्पणको कुरा गरिहाल्नुभयो, त्यसप्रति पनि म एचके दर्पण युनिटको हैसियतले तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार। सेवारो।